पोखरामा यस्तो एउटा घटना घट्यो कि एकजना 3 महिने शिशु बालिकाको मृत्यु भयो र उनको शव व्यवस्थापन भयो र खाल्टोबाट पुनः शव निकालियो र पोस्टमार्टमका लागि पठाइयो। त्यो पनि आफ्नै मामाले दिदी र ज्वाइँ, बहिनी र ज्वाइँप्रति मुद्दा हाले र प्रहरी आए पछाडि शव निकालियो र अन्तत पोखरा महानगरपालिका वार्ड नम्बर 27 जहाँ स्नेहा तामाङको ज्यान गयो र उनको अन्तिम संस्कार गरे परिवार र छिमेकीहरूले। तर अन्तत उनका मामा आए र बाबु आमाले मारेका हुन् कि भन्ने शङ्काको आधारमा मुद्दा चलाए र उनको शव खाल्टोबाट पुनः निकालियो। यो घटना आजको लागि तपाईँलाई हामीले प्रस्तुत गर्दैछौँ। कार्यक्रम अन्तिमसम्म हेर्नुहोला। तपाईँहरूको पहिलो बच्चा हो यो है?
हजुर, पहिलो बच्चा हो।
बिहे गरेको कति भयो?
हामीलाई 5 वर्ष हुन लाग्यो। हजुर।
समस्या चाहिँ कहाँबाट आयो? छोरी पहिलेदेखि बिरामी थियो कि अथवा
घ्यानघ्यार गर्थ्यो, दबाई गर्न नि लैरहेको थियो, दबाई गर्न लाग्थ्यो त्यो दिन। अनि दबाई ल्याएर जचाएर दबाई ल्यायो, अनि ल्याएपछि अनि दुइटा फुपूको काखमा मजाले खेली, अनि आएपछि अनि भोलिपल्ट पनि अनि फुपूको घर जाने भनेको थिएँ म। अनि राति पनि राम्रोसँग सुती नानी। अनि उसले तरकारीहरू किनेर ल्याएपछि नानीलाई 9:30 बजे दुध खुवाएपछि अनि पछि उसको काखमा खेलेर अनि खेलेपछि अनि राम्रोसँग त्यहाँ सुतिरहेको थिएँ। बिहान पनि उसलाई अनि दुध खुवाइदिएछ, ल्याक्टोजन खाने बानी थियो उसको, अनि ल्याक्टोजन खुवाइदिएर अनि
तपाईँ त्यो दिन तपाईँ घर हुनुभएको थिएन?
थिएँ म यहीँ थिएँ। अनि ल्याक्टोजन खुवाएपछि अनि नानीको दबाई टाइममा खुवाइदिए भने अनि जाने बेला अनि उसले कपडा लाउने बेला यस्तो उसो गर्दा अनि नानी त यस्तो भएर चाहिँ मैले पनि उठाएर अनि पछि नि 6:30 बजे
कति बजीतिर घटना भएन? 6:30 बजी। यदि बिहानै तपाईँले ल्याक्टोहरू खुवाउनुहुन्थ्यो बिहानै?
उसको खाने बानी नै थियो। उठ्ने बा उठ्ने बित्तिकै उठ्थ्यो के ऊ हेरेर, अनि उसले चाहिँ पाएपछि बल्ल मान्थे। अनि उसले चाहिँ अनि नानीलाई के भयो भनेर उसो गर्यो। अनि म चाहिँ नानीलाई उठाएर अनि यता दिदीलाई दिदी दिदी भने अनि मेरो दुध पनि दिएँ, अनि च्याप्पै तातै भइथिएँ, मेरो दुध पनि चुसेँ। अनि मैले दिदीहरूलाई मम्मीलाई फोन गरेर मम्मी मेरो छोरी छैन भनेपछि मम्मीहरूबाट दाइ चाहिँ लेक साइड हुनुहुँदो रहेछ, अनि दाइले चाहिँ मेरो भान्जीलाई के भयो भनेर अनि आएर अनि एकछिन मलाई पनि मुख नदेखाउने भनेर अनि खाल्टोबाट गरेको। मेरो त दाइ पनि दोष छैन, उसको पनि दोष छैन कि ऊ पनि होस् भन होइन, अब दाइको पनि होस् भनेर दाइले अनि सुक्खरीमा मैले स्याहार्ने मेरो भान्जीलाई चाहिँ केही पनि उस नगर्ने भनेर गएर अनि किनकि दाइले चाहिँ हामीले मारे एउटा कुराले उस गरे अठार केही गऱ्यो कि तिमीहरूले भनेर दाइको पनि दोष छैन ल र उस गऱ्यो। अनि गरेपछि अनि ज्वाइँलाई पिटेको होस पनि छैन अरे कि उसको, मैले कसलाई पिटेँ त थाहा छैन मेरो गल्तीमा भनेर अनि त्यस्तो उस गऱ्यो। साढे म चाहिँ
घटना त 6 बजीतिर घटना घट्यो भन्नुभएको छ।
हजुर
अनि छोरीको शव चाहिँ यहाँबाट कति बजीतिर लगेको थियो?
10:30 बजी।
उनीहरूको मान्छे आएर लिएर गएको गऱ्यो, मलाई थाहा छैन कति बजे लगेको, म यहीँ सुतिरहेँ।
घरबाट 10:30 बजी लिएर गएको कि चौकीबाट पुलिस आएर
ए, तपाईँहरूलाई 10:30 बजी चौकीमा लिएर गयो।
चौकीमा त्यति बेला लिएर गयो।
सुरुमा चाहिँ यहाँ ड्रागनाको लगेको होइन सुरुमा?
अनि त नानीलाई झिकेर खाल्टोबाट झिकेर अनि दाइले चाहिँ मेरो भान्जीलाई के भएको हो कि भनेर अनि यिनीहरूले केही गरे कि भनेर अनि चिर्न के मतलब भन्न नि आउँदैन।
डान्डाको अनि 5 बजी
अनि पछि त उसपछि अनि ज्वाइँलाई त्यहाँबाट उनीहरूले फोन गरेर नानीलाई चाहिँ उस गरेछन्। अनि गरेपछि उनीहरूले फोन गरेर अनि बोलाएर छोडिदिन लाग्छ उनीहरूलाई। अनि भोलिपल्ट गयो
तपाईँले त्यो छोरीको शव पुरिसके पछाडि घर आउनुभयो कि त्यहीँ हेर्दा हेर्दै त्यो शव खोतलियो?
हेर्दै हेरेँ
तपाईँहरू घर आइसके पछाडि तपाईँलाई जब जेठानसँग
होइन, हामी त वहीँ थियो। अनि वहीँ आएर पुलिसले नि त्यहीँबाट लिएर गयो हामी सँगै।
घाटबाटै लगेको उनीहरूलाई,
ए शव पनि सँगै लिएर गएपछि
वहीँबाट लिएर गएको। म त गएको थिइनँ, मलाई त यिनीहरूले लनन्।
10 बजी लगेर थुनिदियो। अनि त्यो 6 बजीतिर निकाल्यो रिपोर्ट आएपछि।
तपाईँलाई एक्लै थुन्यो कि को को थियो अरू त?
4-5 जना थियौँ।
कान्छा बा, पुसै, माइला बा।
अनि त्यो एउटा लाटो मामा थियो,
मामा थिएन, लाटो मामा थिएन नि उहाँ जेलमा चौकीमा।
उसलाई छोडिदियो नि त लाटो भनेर,
तपाईँको र जेठाको त त्यहाँ पिटापिट पनि भयो अरे, के भनेर पिट्नु भएको थियो त जेठाले?
खै किन यस्तो गरिस् भनेर त्यति नै।
भन्नाले उहाँ नआइपुग्दै तपाईँहरूले लानुभयो भन्ने कुरा चाहिँ
भन्नुभयो?
हो, त्यही कुरामा हो।
अर्को दाइको कुरा हो।
किनकि म नआइकिन किन मेरो भान्जीलाई लग्यो भनेर उसको पनि होस् भनेर दाइको पनि होस्, मेरो बुढालाई पिटेको थाहा पनि भन्नु अरे कि उसलाई।
अब यहाँबाट
पछि अनि अस्ति उसैले बोलाएर अनि एक रुपियाँ पनि थिएन हामीसँग, अहिले एक रुपियाँ पनि छैन। अनि पछि अनि आइज भनेर उसैले 550 दियो, अनि दिदीले 200 दियो।
अनि देशी अनि यहाँ आएर नानीको यताउता जलसल ल्याएर अनि माइला भाला ल्याएर अनि त्यही हो।
यति गर्नुपर्छ
कसैको गल्ती, दाइको पनि गल्ती होइन, उनीहरूको पनि एउटा कुराले माइती नआइकन लए, किनकि उसैले उम्काएको नि त सुत्केरी त दाइले।
भन्नाले पहिला काम पनि दाइले सबै कुरा हेल्प गर्नुहुन्छ दाइले, अनि दाइ नआइपुग्दै भान्जीलाई लिएर गयो भनेर त्यो गर्नुभएको केही गरे कि शङ्का गरेर तपाईँहरूमाथि शङ्का गरेर प्रहरीलाई खबर गर्नुभयो।
त्यही मेरो भान्जीलाई केही गरे कि यिनीहरूले मारे कि भनेर एउटा शङ्काले लिएर गएको दाइलाई।
भनेको छोरी चाहिँ हेर्दा हेर्दै अलट्ठ भएर ज्यान गयो भन्नुभएको थियो होइन? हस्पिटल पुर्याउने होइन लाने व्यवस्था चाहिँ के सोच्नु भएन?
हो त्यो दाइले हो त्यही भनेको हो। किन नानीलाई अनि मलाई सोधे दाइले सोधेसी अनि पछि अनि दुध खाँदा खाँदा कसको काखमा दुध खाएको भने ज्वाइँको काखमा भने अनि मऱ्यो चाहिँ कसले भन्यो भने नानी त सुती थियो कि अनि ऊ कपडा फेरेर जाने बेला नानी भन्ने बेला यसलाई चाहिँ के भएको थियो, म पनि नानी नानी भने उठाएँ, ए मेरो दुध चुस्न दिएँ अनि मुख पनि तातो भएको थियो उस भएको थियो अनि नानी छैन भने मैले दिदीहरूलाई मम्मीलाई फोन गरेँ, मम्मी मेरो छोरी छैन भनेपछि आइहाल्नु भयो। आउन पनि ढिलै भएको थियो अनि उनीहरूले चाहिँ यहाँ गनाउँछ गर्मीमा भने यताउता पनि अनि भनेपछि अनि मेरो पुसै फुपूहरू कान्छाबाहरू माइलाबाहरू आएर ससुराहरू के उसको बाहरू आएर अनि लिएर जानुभएको हो। त्यही हो।
भनेको छोरी चाहिँ आफैले मऱ्यो भनेर आफैले भने हो, अरू कसैले चाहिँ
यताउता कसैले केही उस गरेको होइन, केही गरेको होइन, राम्रोसँग खेलेर सुतेको नानी हो, कसैले केही उस गरेको होइन।
पोस्टमार्टम गर्नका लागि चाहिँ अर्को दिन लानुभयो कि त्यही दिनमा फेरि गाडेको ठाउँबाट फेरि झिकेर
त्यही दिन मेरो दाइले
त्यही दिनमा पोस्टमार्टम सकेर त्यही दिन गाडा ल्यायो कि भोलिपल्ट ल्यायो फेरि सब चाहिँ?
भोलिपल्ट लगाएको त्यो, किनकि यिनीहरूलाई चौकीमा थुने चाहिँ राति भयो नि त, अनि राति भएपछि अनि उहाँबाट अनि भोलि जाउला भने अनि भोलिपल्ट गएर दाई मेरो दाईहरू अनि मेरो मामाको छोराहरू सानीमाको छोराहरू सबै बाइकमा गएर उस गरेर आएको हो गाडेर।
त्यो अस्ति 21 गते घटना हो होइन? के भएको थियो त्यो घटना चाहिँ?
त्यो अघि जे भनिसक्यो भने
छोरीको ज्यान चाहिँ निमोनिया कारणले गएको हो,
रिपोर्ट त्यही आयो।
त्यो मात्रै आयो। केही दिन अगाडिदेखि छोरी बिरामी थियो,
होइन त्यो ज्वरो आउनु भइरहेको,
ज्वरो मात्रै आएको थियो, औषधि उपचार गर्नुभएको थिएन।
ज्वरो आएपछि त्यो जचरै हो 104को ज्वरो आएर चाहिँ अनि त्यो औषधि दिएको थियो र औषधि होला
पछाडि त तपाईँको छोरीलाई लगेर अन्तिम संस्कार गरिसके पछाडि चाहिँ फेरि मामा तपाईँको जेठान आएर चाहिँ त्यो समस्या पार्नुभयो भन्ने कुरा आएको थियो, समाचारमा त्यो आइरहेछ। मामाले के त्यसो गर्नुभयो? उहाँको मामाले चाहिँ
खै बोलाइन भनेर होला।
तपाईँलाई कुटपिट पनि भयो त त्यहाँ ठाउँमा?
होइन तिनचोटि होला के त्यस्तो त्यो माइने गर्दैन भन्ने।
घटना 21 गते तपाईँ अफिस जानु काममा जानुभन्दा अगाडि नै हो कि अथवा काममा गइसके पछाडि थाहा पाएर आउनुभएको थियो?
म काममा गएकै थिइनँ,
धन्यवाद।
ल ल हुन्छ म के भन्नु
छोरी 3 महिना हुनुहुन्थ्यो, उहाँको स्वास्थ्य चाहिँ उहाँकोलाई ज्वरो आउने रुवाखोकी लाग्ने चाहिँ कहिले धेरै पहिलादेखि भइरहेको थियो कि?
घ्यार घ्यार गर्थेँ, घ्यार घ्यार गर्दा त्यो नाक घ्यार घ्यार गर्ने नाकको त औषधि हालिरहेको थियो, पछि ठिकै भयो। त्यो पछि त्यो निमोनिया कारण रहेछ ज्वरो आएको त्यसै कारण
अनि मामालाई सोध्नुपर्ने, मामालेहरू आउनुपर्ने, त्यो सब लाने बेलामा चाहिँ त्यो आउनुलाई टाइम भएन कि अथवा गाउँलेहरूले छिटो जाउँ छिटो जाउँ भनेर चाहिँ भन्नुभएको थियो?
त्यो त बोला त खै टाइम त हुन्थ्यो होला, अब मान्छे यहाँ धेरै बढी भेला भइसकेको थियो, अनि त्यही भएर नि चाँडो चाँडो गर्नु पऱ्यो। अनि आफ्नो आफन्तहरू सबै बोलेर गरेँ।
तपाईँको जेठान चाहिँ एक्लै आउनु भएको थियो कि प्रहरीसँग आउनुभएको थियो? तर
सुरुमा त एक्लै
एक्लै आएको थियो? तपाईँलाई कुट्ने बेला चाहिँ एक्लै आउनुभएको थियो? पुलिस चाहिँ पछि आएको, पुलिस आएर खोतालेको हो सब चाहिँ पछि?
त्यही
के गर्नुहुन्छ तपाईँ चाहिँ?
म हार्डवेयरमा हो।
हार्डवेयरमा काम गर्नुहुन्छ।
सिमेन्टीहरू बोक्ने
माइती कता हो तपाईँको?
मिर्मीतिर बस्न चाहिँ यहीँ चौथीमा बस्नुहुन्छ, भाडामा हो।
भनेको दाइ त्यो दिन चौथीबाट आउनुभएको।
हजुर
अहिले चाहिँ ज्वाइँ जेठानको त्यो झगडा परे पनि कुटाकुट भए पनि अलिक बोलचाल सम्बन्ध राम्रो छ?
छ, राम्रो छ। वहीँ भन्यो दाइले उल्टै जे हो नि उसलाई पिटेको पनि थाहा रहन्छ कि दाइलाई के भयो मलाई थाहा छैन, मेरो पनि होस् न। अनि मेरो पुसाइहरूलाई कान्छाबाहरूलाई जे हो नि गल्ती भइहाल्यो, एकचोटि मलाई मुख देखाउन पर्थ्यो मेरो भान्जीको, मलाई नसोधिकन लए भन्थ्यो। मिलाप छ अहिले।